गतिविधिमा संलग्न आपराधिक एउटा घटना हात हतियार सहितको मानिसहरू पक्राउ गरेको विषयलाई सन्दर्भ पारेर केही कुरा हामीले यहाँहरूसँग सम्प्रेषित गर्ने, सूचना सेयरिङ गर्ने, प्रेसमिट गर्ने भन्ने तालुक कार्यालयको निर्देशन समेत अनुसार त्यो कार्यक्रम बस्ने गरेर म पढेर सेयर गर्छु। र बाँकी त्यस पछाडि यहाँहरूसँग केही थोरै इन्टरेक्ट गरे पनि अनुसन्धान प्रयोजनको लागि चाहिँ उहाँहरूसँग सामान्य अब परिचयको हिसाबले जानकारी दिनुभन्दा बाहेक चाहिँ अनुसन्धान प्रयोजनलाई असर नपर्ने गरी यहाँहरूले सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। फेरि पनि नमस्कार। जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 17 बस्ने हुकमेन जिमीले आफ्नै घर कोठामा हात हतियार लुकाई छिपाई राखेको छ भन्ने विशेष सुराकीको आधारमा, सूचनाको आधारमा भनौँ, 2080 1 महिना 31 गते रातको अन्दाजी 9:30 समयमा इलाका प्रहरी कार्यालय धरान र कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको रिटको संयुक्त टोली खटी जाँदाखेरि प्रहरीले जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 17 डाँडाघोपा बस्ने हुकमेन जिमीले घर कोठामा ल्याइराखेको हात हतियार पेस्तोल निजकै भाइ दिपक जिमीले घरबाट पछाडि पश्चिमतर्फको सर्दु खोला नजिक झाडीमा लुकाई छिपाई राखेको अवस्थामा विवरण नखुलेको पेस्तोल थान एक फेला पारेको र उक्त हात हतियारको बारेमा निजहरूलाई सोधपुछ गर्दाखेरि सो जति कुरा त्यहाँ भयो सो बाहेक चाहिँ थप एक थान पेस्तोल समेत जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 15 बस्ने रोहित राईलाई राख्न दिएको छौँ भन्ने सूचना खुलिसके पछाडि सोही दिन निज रोहित राईको घर कोठामा खानतलासी गर्दा निज रोहित राई सुत्ने कोठाको उत्तरतर्फको बक्स पलङको पश्चिमतर्फको खुट्टापट्टिको भागमा रसनामुनि लुकाई छिपाई राखेको अवस्थामा मेड इन इटली लेखेको स्वचालित हतियार समेत थान एक गरेर जम्मा 2 थान हतियार फेला पारेको हुँदाखेरि उक्त हात हतियार बरामद गर्यो अपरेसनमा खटिएको टोलीले र बरामद भएको 2 थान हतियारसँगै निज तिनैजना मानिसहरू हुकमेन जिमी, दिपक जिमी र रोहित राईलाई पक्राउ गरी निजहरू उप मुलुकी अपराध संहिता 2074 को परिच्छेद 6 को हात हतियार तथा खरखजाना सम्बन्धी कसुर अन्तर्गत सम्मानित सुनसरी जिल्ला अदालतबाट दिन 5 म्याद थप गरी अनुसन्धान अगाडि बढिरहेको छ। उहाँहरूको बारेमा केही विवरण यहाँलाई मैले सेयर गर्नेछु। सो बाहेकको चाहिँ निज बरामद भएको हतियार र पक्राउ परेका मानिसहरूको फोटो यहाँले लिन सक्नुहुनेछ। र यस 3 महिना अवधिमा भए गरेका प्रहरीको काम कारवाहीतर्फ अनुसन्धानतर्फको काम कारवाहीको संक्षिप्त जानकारी विवरण पनि यहाँलाई हामी ह्यान्डओभर गर्नेछौँ, वितरण गर्नेछौँ। यो यहाँहरूले लिएर आवश्यक बेलामा हामीलाई अनुरोध गर्दै इलाका प्रहरी कार्यालयले आमन्त्रण गरेको छोटो समयमा यहाँहरूको सक्रिय सहभागिताको लागि राजनीति सक्रिय पत्रकारितामा लाग्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार, धन्यवाद, आभार व्यक्त गर्दछौँ। यो विगतमा अवधिमा 39 जना नियन्त्रणमा आएको देखिन्छ। बाँकी सबै अपराध घटनाहरू जति भएछ 157वटा कसुरका अपराध घटनाहरूमा, विभिन्न शीर्षकका अपराध घटनाहरूमा केही मानिस फरार।
के के छ भनेर भनिदिन मिल्छ सर? के के हो भनेर?
हजुर, मतलब यो नै हामी तपाईँहरूलाई उपलब्ध गराउँछौँ आवश्यक हुने। त्यो चाहिँ जम्मा जम्मै फैसला कार्यान्वयनतर्फ 18 जना सम्मानित अदालतबाट निर्णय भएका प्रतिवादीहरू फरार रहेका 18 जना पक्राउ गरेका छौँ, जसको कैद 8 वर्ष 11 महिना 23 दिन, जरिवाना 15,53,192 रकम भयो भने चालु मुद्दातर्फ भर्खरै आएर घटेको होइन, विगतमा घटेको मान्छे फरार रहेका मान्छेहरू चाहिँ फेरि 19 जना पक्राउ गरेको छौँ। जम्मा मुद्दा दर्ता चाहिँ म आएपछिको अवधिमा 157वटा भएका छ। एकाध घटनाका प्रतिवादीहरू फरार रहेका बाहेक सबै घटनाहरूमा मानिसहरू गरेको छ। मुख्य रूपमा दुईवटा चाहिँ कर्तव्य ज्यानका घटना घटे र धेरैजसो लागु औषधको र दोस्रो स्थितिमा चाहिँ ज्यान मार्ने उद्योगका केसहरू दर्ता भएको अवस्था यहाँ रहेको पाइएको छ। धरान सम्पूर्ण धरान उपमहानगरपालिका अन्तर्गत धरानको law and order investigation र क्राइम रिलेटेड केसमा चाहिँ under command of the police भन्ने एउटा प्रहरीको नियन्त्रणभन्दा बाहिरको अवस्था छैन। शान्ति सुरक्षाको स्थिति सहज र सामान्य रहेको यहाँहरूलाई अनुरोध गर्दछु।
सर, यो हतियारको चाहिँ के देखिन्छ, उनीहरूले कसरी पायो अथवा अलिकति प्रारम्भिक रूपमा तपाईँले थाहा पाउनु के छ अवस्था?
आजै मात्रै म्याद थप गरेर थप अनुसन्धान हुँदै गरेको अवस्थामा यो प्रारम्भिक अनुसन्धानबाट चाहिँ यो हतियार कारोबारको मुख्य प्रतिवादीको रूपमा चाहिँ हुकमेन जिमी नै रहेको छ, जो आफैमा एउटा शिक्षित एउटा शिक्षक पेसामा रहेको इन्टेलेक्चुअल पर्सनको रूपमा रहेको छौँ, जसलाई हात हतियारको बारेमा धेरथोर नलेज पनि रहेको, चलाउनदेखि केही उसमा प्रयोगमा पनि अलिकति अभ्यस्त जस्तो मानिसको पृष्ठभूमि हामीले पायौँ प्रारम्भिक अनुसन्धानबाट। बाँकी चाहिँ अन्य प्रतिवादीहरू जो हाम्रो नियन्त्रणमा रहेका छन् उनीकै मार्फत परिचालित भन्दा पनि उनीकै माध्यमबाट अन्यतर्फ पुगेको प्रारम्भिक अनुसन्धानले देखाउँछ। थप चाहिँ अनुसन्धानबाट नै।
जस्तो नवराज सर, यो अहिले पक्राउ परेका मान्छे अब यो हात हतियार पनि चलाउने भएको हुनाले अघिल्लो जुन घटनाहरू छ हात हतियारको त्योसँग कतै रिलेटेडहरू त्यस्ता किसिमको केही पाउनु भएको छ?
नेपाल पुलिसले आजसम्म उपलब्ध सबै खालका टेक्नोलोजीहरू र इन्भेस्टिगेटिभ हाम्रो एक्सपर्टिजमलाई भरपुर प्रयोग गरेर हामी सबैतर्फ अनुसन्धानको सबै आयामलाई बहुआयामिक अनुसन्धानको पाटोहरूलाई चिरेर हामी जानेछौँ। सिडिआर एनालाइसिसदेखि लिएर थप चाहिँ अनुसन्धानबाटै खुल्ने हुँदाखेरि हामी यसलाई रिलेट गर्नुपर्ने सबै पाटोमा प्रहरीको अनुसन्धान चाहिँ अगाडि बढ्नेछ।
यो सर जस्तो कारोबारको रूपमा आएको हो अथवा क्राइमको त्यस्तो के देखिन्छ सर?
हामी इन्भेस्टिगेसनको म्याच्युरिटीमा पुगेको छैन, अत्यन्तै प्रारम्भिक अवस्थामा छौँ। त्यो कारणले गर्दाखेरि प्रारम्भिक अवस्थामा खुलेसम्मको कुराहरू सरल थप बिचमा पनि हामी सम्पर्क र समन्वयले रहनेछौँ।
जस्तो यो रोहित राई यिनीहरूको सम्बन्ध चाहिँ कस्तो रहेछ, के रहेछ, केही पाउनु भएको छ? जस्तो यिनीहरू जिमीहरू त दाजुभाइकै जस्तो सम्बन्ध देखियो भन्ने कुरा छ, तर अर्को
रोहित राई चाहिँ जिमी, हाम्रो हुकमेन जिमीको नयाँ नयाँ खालको साथी, फ्रेन्डसिप रिलेसनभित्र रहेको, उनको क्याफे छ, क्याफेमा जाने आउने खाने बस्ने गरेको पृष्ठभूमि पाइन्छ। हामीले अहिले नै प्रि एजम्सन अनुमान नगरौँ, तर यो अब चोरी लगायतका मोटरसाइकल चोरी लगायतका घटनाहरू केही भएको पाइन्छ, कतै त्यता पनि हुनसक्छ कि यसको प्रयोग दुरुपयोग चाहिँ भएको थियो कि भन्नेतर्फ चाहिँ हाम्रो पूर्वानुमान मात्रै छ, अनुसन्धानले डाइभर्ट गरेको। यसको फाइनल चाहिँ हामीले प्रहरीले अहिले दिन सक्ने स्थिति छैन, थप कुरो पछि नै हुनेछ। अहिले thank you.
यो चाहिँ इलाका प्रशासन कार्यालयमा पक्राउ परेको। यो सुत्ने कोठाभित्र लुकाइराखेको अवस्थामा मेड इन इटाली लेखिएको म्यागजिनसहितको गोली लगायतका
ए अँ।
हुकमान राईको घरबाट पश्चिमतर्फ रहेको सुदूर खोला दिपक जिमीले झाडीमा रातो बजार झोलाभित्र लुकाई छिपाई राखेको अवस्थामा फेला परेको पेस्तोल जस्तो देखिने हतियारसहित इलाका प्रशासन कार्यालयले 3 जनालाई सार्वजनिक गरेको छ। इलाका प्रशासन कार्यालय धरानले आज 3 जना पेस्तोल सहितका व्यक्तिलाई सार्वजनिक गरेको छ। जिल्ला सुनसरी धरान उपमहानगरपालिका वडा नम्बर डाँडा बस्ने लेखमणि जिमीको छोरा 29 वर्षको हुकमेन जिमी, जिल्ला सुनसरी उपमहानगरपालिका वडा नम्बर 15 शहीद मार्ग बस्ने श्यामकुमार राईको छोरा 24 वर्षको रोहित राई र जिल्ला सुनसरी धरान उपमहानगरपालिका वडा नम्बर 17 डाँडा घोपा बस्ने लेखमणि जिमीका छोरा वर्ष 24को दिपक जिमी। हुकमान राईको घरबाट पश्चिम रहेको सर्दु खोलामा दिपक जिमीले झाडीमा राखिएको सहित इलाका प्रशासन कार्यालयले आज सार्वजनिक गरेको छ।
होइन।